नबिल ब्याङ्कको मोबाइल ब्याङ्किङ पहिलो पटक एक्टिभेट कसरी गर्ने? आज म तपाईहरूलाई नबिल ब्याङ्कको मोबाइल ब्याङ्किङ पहिलो पटक एक्टिभेट लगइन कसरी गर्ने स्टेप बाई स्टेप सिकाउने छु। नबिल ब्याङ्कको मोबाइल ब्याङ्किङ एक्टिभेट गर्न एकदमै सजिलो छ। तपाईले यो भिडियो हेरेर एकदमै सजिलैसँग नबिल ब्याङ्कको मोबाइल ब्याङ्किङ पहिलो पटक एक्टिभेट गर्न सक्नुहुन्छ, लगइन गर्न सक्नुहुन्छ। ल त साथीहरू, आउनुहोस् अब भिडियो सुरु गरौँ। नबिल ब्याङ्कको मोबाइल ब्याङ्किङ पहिलो पटक एक्टिभेट गर्नको लागि तपाईले प्ले स्टोर ओपन गर्नुहोला। यदि तपाईसँग आइफोन छ भने एप स्टोर ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले सर्चमा नबिल ब्याङ्क मोबाइल एप लेखेर सर्च गर्नुहोला। त्यसपछि तपाईको अगाडि साथीहरू यो एप्लिकेसन आउँछ। मैले अलरेडी यो एप्लिकेसनलाई इन्स्टल गरेको छु, त्यही भएर यहाँनिर ओपन देखाइरहेको छ। तपाईले इन्स्टल गरेर साथीहरू जस्ट यसलाई ओपन गर्नुहोला। पहिलोचोटि ओपन गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ। माथिपट्टि साथीहरू स्किपको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तलपट्टि यो अप्सनमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ। अब तपाईले स्किपमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि एलाउमा टच गर्नुहोला। त्यसपछि अब तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यहाँनिर साथीहरू तपाईले आफ्नो मोबाइल नम्बर राख्नुहोला। खाता खोल्ने बेला जुन नम्बर दिनुभएको छ त्यो मोबाइल नम्बर यहाँनिर तपाईले राख्नुहोला। मोबाइल नम्बर राखिसकेपछि तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर लेखेको छ रजिस्टर एक्टिभेट एन ब्याङ्क रहेको छ, तपाईले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यहाँनिर दुईवटा अप्सन देख्नुहुन्छ, थ्रु एकाउन्ट नम्बर रहेको छ, थ्रु कार्ड रहेको छ। अब साथीहरू तपाईले थ्रु एकाउन्ट नम्बरमा क्लिक गर्नुहोला। त्यसपछि एलाउमा टच गर्नुहोला। टच गरिसकेपछि अब यहाँनिर रहेको छ Please enter your account number। साथीहरू यहाँनिर तपाईले आफ्नो एकाउन्ट नम्बर राख्नुहोला। हामीलाई त साथीहरू फर्स्टमा सुरुमा एकाउन्ट नम्बर थाहा हुँदैन। अब यस्तो अवस्थामा एकाउन्ट नम्बर कसरी थाहा पाउने त? त्यसको लागि तपाईले साथीहरू आफ्नो मेसेज एप ओपन गर्नुहोला। ओपन गरिसकेपछि सर्चमा तपाईले नबिल लेख्नुहोला। यति लेखेर सर्च गर्नुभयो भने जस्ट तलपट्टि साथीहरू नबिल अलर्ट लेखेर आउँछ। अब तपाईले साथीहरू यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू तपाईको एकाउन्ट नम्बर देखाइरहेको छ। अब साथीहरू यो एकाउन्ट नम्बरलाई तपाईले एकछिनको लागि आफ्नो कापीमा लेखेर राख्नुहोला। त्यसपछि अब तपाईहरूले त्यो एकाउन्ट नम्बर यहाँनिर राख्नुहोला। मैले यहाँनिर आफ्नो एकाउन्ट नम्बर राख्छु। एकाउन्ट नम्बर राखिसकेपछि साथीहरू तलपट्टि भेरिफाईको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि ओकेमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने सिस्टमले अटोमेटिक तपाईलाई मेसेज बक्समा रिडाइरेक्ट गरिदिन्छ। अब तपाईले खाता खोल्ने बेला जुन नम्बर दिनुभएको छ त्यो सिम कार्ड सेलेक्ट गरेर तपाईले एसएमएसको अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। त्यसपछि लेखेर आउँछ "Your code has been validated successfully"। अब तपाईले साथीहरू यहाँबाट direct mobile banking application open नगर्नुहोला। तपाईले एक स्टेप ब्याक आउनुहोला। जस्तै कि यहाँनिर मैले ब्याक बटनबाट ब्याक आउँछु। ब्याक आउनुभयो भने यहाँनिर साथीहरू एकछिन वेट गर्नुहोला, रिक्वेस्टिङ भइरहेको छ। त्यसपछि साथीहरू तपाईको नम्बरमा ओटिपी कोड आउँछ। सो ल साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ ओटिपी कोड आइसकेको छ। अब त्यो ओटिपी कोड यहाँनिर मैले राख्छु। ओटिपी कोड राखिसकेपछि जस्ट तलपट्टि नेक्स्टको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर लेखेको छ "Please enter your date of birth"। अब हामीहरूलाई साथीहरू डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। डेट अफ बर्थ साथीहरू एडीमा राख्नुपर्ने हुन्छ। तपाईँको नागरिकताको पछाडिपट्टि एडीमा डेट अफ बर्थ हुन्छ। तपाईँले आफ्नो राम्रोसँग हेरेर यसमा राख्नुहोला। डेट अफ बर्थ राख्नको लागि तपाईँले यो क्यालेन्डरको अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईँले यो एरोको अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईँले साथीहरू यहाँबाट सबैभन्दा पहिला आफ्नो इयर सेलेक्ट गर्नुहोला। यहाँनिर मैले आफ्नो इयर सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि यहाँनिर साथीहरू मन्थ सेलेक्ट गर्नुहोला। जस्तै कि जनवरी, फरवरी, मार्च, अप्रिल, मे, जुन, जुलाई के रहेको छ तपाईँहरू यहाँबाट सेलेक्ट गर्नुहोला। जति कि साथीहरू मेरो रहेको छ जुलाई, त्यही भएर यहाँनिर मैले यो सेलेक्ट गर्छु। तपाईँले यो बटन देख्नुहुन्छ साथीहरू, यो एरोको अप्सन, तपाईँले यसमा क्लिक गरेर तपाईँले त्यो मन्थ सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि साथीहरू तपाईँले यहाँबाट अब आफ्नो तारिक सेलेक्ट गर्नुहोला। जति कि यहाँनिर मेरो रहेको छ साथीहरू 25 यहाँनिर तारिक रहेको छ, म यो सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि साथीहरू अब तपाईहरूले ओकेमा क्लिक गर्नुहोला। सो ल साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ मेरो डेट अफ बर्थ आइसकेको छ। अब तपाईहरूले साथीहरू तलपट्टि भेरिफाईको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। यहाँनिर लेखेको छ न्यू पासवर्ड र तलपट्टि कन्फर्म पासवर्ड। अब साथीहरू मोबाइल ब्याङ्किङको न्यू पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। पासवर्डमा तपाईँले स्पेसल क्यारेक्टर, नम्बर, लेटर तिनटै मिलाएर तपाईँहरूले स्ट्रङ पासवर्ड क्रिएट गर्नुहोला। माथि लेखेको पासवर्ड तपाईँहरूले साथीहरू तलपट्टि राख्नुहोला, दुइटैमा सेम पासवर्ड राख्नुहोला। मैले यहाँनिर एउटा न्यू पासवर्ड क्रिएट गर्छु। पासवर्ड क्रिएट गरिसकेपछि तलपट्टि तपाईँले कन्फर्ममा क्लिक गर्नुहोला।
त्यसपछि फेरि साथीहरु अर्को इन्टरफेस आउँछ। अब तपाईले 4 डिजिटको ट्रान्ज्याक्सन पिन सेट गर्नुहोला। यो तपाईलाई साथीहरु पैसा ट्रान्ज्याक्सन गर्ने बेला काम लाग्छ, त्यही भएर यहाँनिर तपाईले याद गरेर पनि राख्नुहोला। यहाँनिर मैले 4 डिजिटको ट्रान्ज्याक्सन पिन सेट गर्छु। ट्रान्ज्याक्सन पिन सेट गरिसकेपछि तलपट्टि नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ। तलपट्टि स्किप फर नाउमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर कङ्ग्रेचुलेसन भनिरहेको छ। अब तपाईले तलपट्टि टेक मी टु लगइनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यो भन्दा अगाडि तपाईले भर्खर जुन न्यू पासवर्ड क्रिएट गर्नुभयो नि, त्यो पासवर्ड राखेर तपाईहरूले यो एरोमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ। तपाईले I will do it लेटरमा click गर्नुहोला। फेरि तपाईले I will do it लेटरमा click गर्नुहोला। क्लिक गरिसकेपछि फेरि तपाईले I will do it लेटरमा click गर्नुहोला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, तपाईको मोबाइल ब्याङ्किङ अब खुलिसकेको छ, एक्टिभेट भइसकेको छ।